दानियलको पुस्तक पढिरहेका छौँ, च्याप्टर 9 है। रिक्याप गरौँ थोरै। आज एकदमै चाँडो सक्नेछौँ हामीले, किनभने हामीले अब चाहिँ यो 7बाट चाहिँ एउटा विषयमा एकचोटि मात्रै हेर्नुपर्ने हुन्छ। त्यो मिक्स गऱ्यो भने हामीले राम्रोसँग बुझ्दैनौँ। ध्यान दिएर सुनेको छौँ भने चाहिँ यो एकदमै फ्रुटफुल हुँदैछ है हाम्रो। यदि यत्तिकै साधारण प्रचार जस्तै सुनेको छौँ भने चाहिँ नै यो याद हुँदैन। ध्यान दिएर सुनेको छौँ भने चाहिँ एकदमै फ्रुटफुल हुँदैछ यो। च्याप्टर 7बाट चाहिँ हामी ब्रेकडाउन गर्दै बिस्तार बिस्तारै हेरेको छौँ। यो 9मा पनि हामीले दुईचोटि हेर्नुपर्ने हुन्छ। एउटा सायद आज, अस्ति हामीले थोरै स्टार्ट मात्रै गरेको थियौँ 9मा है। 9मा यो चाहिँ नै 9 चाहिँ नै हामीले भन्यो नि सबै क्यालकुलेसनको बारेमा हो क्या, होइन? आइजक न्युटनको पनि साइन्टिस्टै भए पनि एउटा फेभरेट च्याप्टर होल बाइबलमा बुकमा च्याप्टरमा उसले कोट गर्दा दानियल 9 पर्छ है। 9 चाहिँ नै सबै क्यालकुलेसन हिसाब बारेमा मात्रै छ। अनि त्यहाँबाट यहाँ चाहिँ हामीले अगमबाणीहरू पुरा भएको थाहा हुन्छ, यहाँ चाहिँ हामीले पाउँछौँ। पहिला पहिला अगमवक्ताहरूले बोलेको कुरा सबै त्यो बेला चाहिँ ठ्याक्कै दानियलको त्यो टाइममा चाहिँ पुरा भइरहेको पाउँछौँ क्या हामीले 9मा चाहिँ नि। अनि हामी सबैजनालाई थाहा छ, अब यो सुरु गर्न अगाडि दानियल टिनेजमा चाहिँ उसलाई कैदमा लगिएको थियो। हामीले सुरु गर्दाखेरि है दानियल कति उमेरको थियो भनेर हामीले सुरु गरेको थियौँ होइन। अब यो बेला चाहिँ ऊ उसको एटिजमा छ, 80 वर्ष नाघि 80 वर्षमा दौडिँदैछ, 80 टु 90मा उसको आफ्नो एटिजमा छ दानियल। यो बेला त्यति समय गइसक्यो, उसको 60 वर्ष कैद गएको, 60 वर्ष नागिसक्यो, 70 हुन आँटिरहेको छ कैद गएको समय, कैदमा मात्रै बसेको। त्यो बेलासम्म उसले धेरै 5वटा शासकहरूको सेवा गर्न पायो, धेरै उसको जीवनमा परमेश्वरको धेरै चमत्कारहरू देख्न पायो। यहाँसम्म कि एउटा कैद भएर गएको मान्छे, सबैले घृणा गर्ने मान्छे, यहुदीहरूलाई त एकदमै टाढाकै सोध्छ नि त, आज पनि एकदमै धेरै खेदो छ यहुदीहरूलाई, सबैले घृणा गर्ने एउटा जातको एउटा मान्छे, त्यस्तो हुँदाखेरि पनि परमेश्वरले चाहिँ नै उहाँलाई चाहिँ नै प्रधानमन्त्री त्यो देशको नै, जहाँ कैदी भएर गएको छ त्यहाँको प्रधानमन्त्री मात्र होइन कि एउटा टफ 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 मान्छे बनाउनु भएको छ। सबै बुद्धिमानी मान्छेहरूभन्दा पनि माथि राख्नुभएको छ परमेश्वरले है। अनि यहुदीहरूलाई चाहिँ एउटा यस्तो समूहमा गनिन्छ त्यो बेलादेखि नै आजसम्म पनि यहुदीहरूलाई चाहिँ नि अरू धर्महरूले चाहिँ होइन, उनीहरू चाहिँ एकदमै नै टाढाको अर्कै मान्छेहरू हो भन्ने टाइपले लिन्छन् यहुदीलाई चाहिँ है। स्पेसली यो टाइमतिर जुन त्यो लडाइँ द्वन्द्वको टाइम थियो संसारभरिको, त्यो टाइममा चाहिँ यहुदीलाई चाहिँ कहिले पनि उहाँहरूले कहिले पनि उच्च नजरले, एउटा सहायताको नजरले कहिले पनि हेरेको थिएनन्। अनि हामीले हेर्दै जाँदाखेरि परमेश्वरको जनहरूको सुरुवात गर्दा है अस्ति छोएको एउटा सिमिलारिटिज सबै के चाहिँ उहाँहरूको एउटा मिल्दोजुल्दो थियो भनेर हामीले हेरेको थियौँ भन्दाखेरि सबै मान्छेहरूले चाहिँ अरूको पापको लागि, हामीले चाहिँ नै आफ्नो लागि क्षमा माग्छौँ होइन, आफ्नै लागि प्रार्थना गर्छौँ, तर परमेश्वरको साँचो लिडरहरूले चाहिँ नि अरूको लागि चाहिँ आफूले उपवास बसेर प्रार्थना गर्ने रहेछन् कि। जस्तै अब अहिले मानौँ न अफ्रिकाको कहाँ लडाइँ परिराखेको छ, अफ्रिकामा धेरै क्रिस्चियनहरूलाई सतावट मात्रै होइन, धेरै चर्चहरू जलाएको मात्रै होइन, धेरै क्रिस्चियनहरूलाई चाहिँ तपाईँको घरभित्र पसेर निकालेर परिवारलाई चाहिँ एउटा बाउलाई चाहिँ नि राखेर सबै परिवारलाई चाहिँ त्यो बाउको आँखाको अगाडि मारेर ल त एक्लै बाँच, अब कसरी बाँच्छस्, यसरी चाहिँ छोडेको छ कि। यस्तो कुराहरू समाचारमा आइरहेको छैनन् अहिले होइन। तर अफ्रिकामा एकदमै स्पेसल नाइजेरियामा भनौँ धेरै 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 सतावट भइरहेको छ एउटा विश्वासको कारणले, परमेश्वरलाई विश्वास गरेको कारणले मात्रै, जबकि त्यो विश्वासीहरूले चाहिँ सधैँ राम्रो मात्रै गरेको छन्। अब उहाँहरूको लागि उपवास बस्ने कि तपाईँ हामीले सोच्न पनि सक्दैन, ए यस्तो भइरहेको छ प्रार्थना गरौँ, प्रार्थना गर्छौँ सोच्छौँ। तर उहाँहरूको लागि चाहिँ एकदमै त्यो उहाँहरूलाई सताउने मान्छेहरूको लागि तिनीहरूले पाप गर्यो, परमेश्वर तपाईँलाई चिनेन र तिनीहरूको लागि म क्षमा माग्छु प्रभु, धैर्य गर्नुहोस्, तपाईँको रिसलाई चाहिँ शान्त पार्नुहोस्, क्रोधित नहुनुहोस् प्रभु, अब तपाईँको मन फर्काउनुहोस्, तपाईँको नजर यो मान्छेहरूप्रति फर्काउनुहोस् भनेर चाहिँ हामी बस्न सक्दैनौँ अहिलेको मान्छेहरू होइन। यो दानियलहरू, नेहेमायाहरू होइन, अनि अयुब, यस्तो मान्छे चाहिँ अरूको लागि आफू प्रार्थना बस्ने कि भाङ्रा लगाएर उपवास बसेर रोएर। पद 1 देखि 19 सम्म।
दानियल प्रार्थना मात्र बस्छ। अनि गब्रिएल एन्जल आउँछ, स्वर्गदूत उडेर आयो वेगको साथ भनेको छ भनेको थियो। स्वर्गदूतहरू उड्दो रहेछ है भनेर हामीले थाहा पायौँ होइन। त्यसैले अहिले मान्छेहरूले स्वर्गदूत बनाउँदा पखेटाहरू पनि बनाउँछ पछाडि, त्यसैले होला पनि भन्यौँ हामीले होइन। स्वर्गदूत उडेर आउँदो रहेछ अनि एउटा मान्छेको रूपमा उभिएको देख्यौँ भने 19 पछाडि भन्छ क्या दानियलले। भन्दाखेरि चाहिँ स्वर्गदूत मान्छेको रूपमा नि हुँदो रहेछ, जस्तै अब्राहमले देखेको स्वर्गदूतहरू सबै मान्छेकै रूपमा आइराखेको थिए होइन। पावलले भन्छ कतिले चाहिँ अब चिन्दै नचिनिकन होइन परमेश्वरको जनहरूलाई पनि स्वागत गरेको छन् र हामीले चाहिँ नि स्ट्रेन्जर्सहरूलाई पनि स्वागत गर्न नबिर्स्यौँ भनेर पावलले भनेको छ। त्यस्तै किसिमले। अनि मलाई चाहिँ यो ग्याब्रिएल भन्दाखेरि ग्याब्रिएल चाहिँ एउटा अनाउन्सिङ एन्जल हो क्या। उसले चाहिँ घोषणा गर्छ क्या। उसले चाहिँ नि धेरै उसले चाहिँ खबर लिएर आउँदाखेरि नि घोषणा गरेर प्रभु येशू ख्रीष्टको जन्मको घोषणा, यो बेलाको यो सबै कुराहरू उसले भनिरहेको छ। एउटा अनाउन्सिङ एन्जल हो क्या, जस्तै मिखायल होइन, माइकल चाहिँ नि एउटा लडाइँ गर्ने एन्जल भनेको जस्तै ग्याब्रिएल। अनि ग्याब्रिएलको मलाई एकदमै मन परेको चाहिँ उसले लुकाको पुस्तकमा भन्छ क्या, त्यो स्वर्गदूतले भन्नुहुन्छ, म चाहिँ परमेश्वरको साक्षीमा खडा हुने दूत। कस्तो पावरफुल होला क्या होइन, परमेश्वरको अगाडि उभिने दूत हुँ म। उसले खबर लिएर आउँदाखेरि क्या, यो कुरालाई मात्र हामीले याद गऱ्यो भने कस्तो चाहिँ होला, परमेश्वरलाई फेस टु फेस देखेर परमेश्वरसँग बसेको, परमेश्वरको उपस्थितिमा खडा हुने भनेर दाबी गरेर क्या डिक्लेयर गरेको स्वर्गदूत कति पावरफुल होला जस्तो लाग्छ क्या मलाई। कोही उभिन सक्दैन। दानियलमा नै हामीले पाएको, योभन्दा अगाडि परमेश्वरको धेरै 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 रूपहरू हामीले देख्यौँ, दानियलमा मात्रै हो होइन त हामीले यो थाहा पायौँ है। सेतो वस्त्र लगाएको, सेतो कपाल भएको, जुन चाहिँ अहिले मान्छेहरू सबैको भिजन गड भन्दाखेरि, फादर भन्दाखेरि त्यो भिजन दानियलबाट आएको हो होइन। हामीले उदाहरण पनि दिएको थियो नि, फिल्महरू हेर्दाखेरि फिल्ममा पनि पुरा त्यसरी आउँछ, अहिले सबै आइडिया यहाँबाट सुरु भएको भनेको थियो। अनि त्यहाँ के थियो त, आगोको सिंहासनमा बसेको रथमा कस्तो होला त्यो दिमागले हामीले पिक्चर गर्न सक्दैनौँ। त्यस्तो परमेश्वरको अगाडि जसको अनुहार चाहिँ यति चम्किलो थियो, यति ज्योति थियो, त्यो अनुहारबाट आएको कोही उभिन नसक्ने महिमाको ज्योति, त्यो ज्योतिको अगाडि उभिने दूत ग्याब्रिएल एकदमै पावरफुल। ग्याब्रिएलको त्यो वर्ड चाहिँ मलाई एकदमै पावरफुल थियो। र हामी भर्स 19 सम्म आज हामी हेर्छौँ। त्यहाँबाट यो 24 देखि 24, 25, 26, 27 यो चारवटा पद चाहिँ हामीले अर्को हप्ता हेर्छौँ। किन यो चारवटा पदले यस्तो कुराहरू ऱ्यापअप, चारवटा मात्रै छ पद, तर त्यहाँ छ हिसाब चाहिँ त्यहाँ छ कि हिसाब। नम्बर 7 किन 40 को आफ्नै छ विशेषता है। 40 भन्ने बित्तिकै मोसाहरू 40 वर्ष उजाड स्थानमा होइन, प्रभु येशू ख्रीष्ट 40 वर्ष उपवासको प्रार्थना, मोसा 40 वर्ष चाहिँ नै मिश्रमा 40 वर्ष बाहिर 40 वर्ष अगुवाई गरेको, 40 40, दाउदले 40 वर्ष राज्य, सोलोमनले 40 वर्ष, एउटा 40 को छ क्या त्यहाँ, धेरै छ क्या होइन पोइन्टहरू। 7 चाहिँ हामीले सधैँ रेभुलेसनबाट कोट गर्छौँ नि होइन, सातवटा सातवटा खोलिँदै गयो, बज्दै गयो होइन, निस्किँदै आयो, 7 7 7, यो 7 सुरु यहाँबाट भयो। खास 7 सुरु त अगाडि उत्पत्तिबाटै हो है। यो नम्बर 7 को बारेमा नि हामी हेर्दै जानेछौँ। नम्बर 7 धेरैचोटि हट्न पनि खोजेको हो, हटाउन पनि खोजिएको हो धेरै शासकहरूले, वर्ल्ड पावर हुन खोजेकोहरूले, जस्तै फ्रान्सहरूले भनौँ, त्यो पनि बिस्तारै हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, मेरो समय अझै पनि आएको छैन, यही नै हो मेरो समय, टाइमिङ। र आज टाइमिङबाट दानियल 9:2 हामी जान्छौँ। राजा दाराको पालामा है, न्यू म्यानेजमेन्टबाट सुरु भएको छ। अब यहाँ नयाँ म्यानेजमेन्ट आएको छ, पुरानो बेबिलोन गएको छ, यो चाहिँ ठ्याक्क दारा पर्सियन एम्पायरबाट सुरु भएको छ। र पहिलो सालमा चाहिँ यहाँ अस्ति हामीले रफली हेर्दाखेरि के भनेको थियौँ, मैले 2मा के छ त मैले पढिदिएँ ल।
त्यो राजाधाराको। उनका राज्यकालको प्रथम वर्षमा म दानियलले यर्मिया अगमवक्तालाई दिइएको परमप्रभुको वचनअनुसार धर्मशास्त्रबाट बुझेँ कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहनेछ। उसले त्यो यर्मियाको पुस्तक पढ्दैछ क्या त्यो बेला, अनि उसले थाहा पाए क्या, ओहो 70 वर्षसम्म कैदमा रहनेछ भनेर रहेछ। दानियल कैदमा आएको हो नि त। अनि उसले क्यालकुलेसन हिसाब गर्छ क्या, म यति वर्षमा लेट टिनेजमा आएँ, 60 वर्ष नागेँ म, 70 हुन आँट्यो। ऊ अहिले अब एटिजमा छ उसको है। यो सबै अब कम्बाइन हुँदैछ हामीले बोलेको कुराहरू पहिलो दिनदेखि। किन उमेरको कुरा गर्यो दानियलको, किन त्यो भनिराख्नुपर्छ डिटेलमा भन्दाखेरि अब कनेक्ट गर्दाखेरि चाहिँ 70 वर्ष पुग्न आँट्यो भनेपछि अब कैद सकिन आँट्यो। उसले चाहिँ त्यसरी लियो क्या, उसलाई कसैले भनेको छैन त कैदबाट जाँदैछस् है अब भनेर। तर उसले यो किताब पढ्दाखेरि उसले यहीँबाट भन्यो कि परमेश्वरले चाहिँ भन्नुभएको छ, किनभने यहाँ लिएर आउने उहाँै हुनुहुन्छ कैदमा, र अब कैदबाट छुट्ने समय आयो। यो बेला चाहिँ मान्छेहरू त खुसी मनाउँछन् नि होइन, ओहो म त छुट्ने बेला आएछ, अब त आफ्नो देश जाने बेला आएछ। दानियल चाहिँ दुःख मनाएको छ क्या त्यहाँ प्रभु। अनि उसको 19सम्म नै उसको प्रार्थना छ क्या, प्रभु तपाईँको विरुद्धमा गएर चाहिँ हामीले यस्तो गर्नु परेको रहेछ, हामी कैदी हुनु परेको रहेछ, तपाईँको विरुद्धमा गएर प्रभु। ऊ चाहिँ एकदमै दुःख मानेको छ क्या यहाँ खुसी हुनुको सट्टा। किन भन्दाखेरि परमेश्वर सेवकहरूलाई चाहिँ परमेश्वरको विरुद्ध नजानु हो क्या सबैभन्दा पहिलो कुरा नै। सधैँ जे होस् परमेश्वरको विरुद्ध चाहिँ नजानु। यर्मियाको 25 र 29, यहाँ हामी के पाउँछौँ भन्दाखेरि यर्मिया 25 को 11 र 12 कसैले पढिदिनुहुन्छ? मेरो इङ्ग्लिसमा छ, फेरि म इङ्ग्लिसमा पढौँ। And this whole land shall be a desolation and astonishment, and these nations shall serve the king of Babylon 70 years. Then it will come to pass when 70 years are completed that I will punish the king of Babylon and that nation, the land of the Chaldeans, for the iniquity, says the Lord, and I will make it a perpetual desolation. 70 वर्षसम्म हुनेछ है। 70 वर्षसम्म चाहिँ म यिनीहरूलाई कैदमा लानेछु र 70 वर्ष पुगेपछि म बेबिलोनीबाट यिनीहरूलाई छुटाएर लिएर आउनेछु, परमेश्वरले भन्नुभएको छ त्यहाँ यर्मियाको मुखबाट। जब मान्छेले चाहिँ यो अगमबानीहरू पढ्छन् नि, हामीलाई चाहिँ साधारणै लाग्छ क्या, तर परमेश्वरको जनहरूले जब उनीहरूले चाहिँ पढ्छन्, साँच्चै नै भन्दा उनीहरूले एक एकवटा कुरालाई मान्छन् भने चाहिँ यो चाहिँ हुनै आउँछ है भनेर उनीहरूले पक्का पनि गर्छन् र त्यसलाई ठान लिन्छन् पनि के। र उसले चाहिँ यही साल हो, 70 वर्ष चाहिँ यही बेला भनिएको हो, यर्मियाको बारेमा यहाँ भनिएको रहेछ, यर्मियाले चाहिँ भनेको रहेछ र यो चाहिँ यो अब हुन आउँदैछ। उसले हिसाब गर्यो, म कहिले कैदमा आएँ, के भयो, र ऊ गहिरो प्रार्थनामा गएको छ है। यहाँबाट भनेको छ, म एकदमै प्रार्थनामा गएँ। ऊ उपवास बसेको छैन। किन उपवास भनेको छैन? ऊ म खाइनँ, मैले केही राम्रो खाइनँ, राम्रो लाइनँ, मैले राम्रो खाइनँ भनेको छ उसले। किन उसको उमेर हेर्नु पर्यो हामीले, ऊ उपवास बस्न सक्ने उमेरमा छैन होइन, तर पनि उसको लागि चाहिँ त्यो उपवासको प्रार्थना जस्तै हो। उसले चाहिँ नि, ऊ चाहिँ नि यति दुःख मनाएको छ कि यो 70 वर्ष जब उसले कैदको बारेमा थाहा पाउँछ, यति दुःख मनाएको छ। यो 1 देखि 19 सम्म तपाईँले हेर्नुभयो भने, पढ्नुभयो भने त्यो सरर पढ्दा बुझिँदैन, अनि बुझ्दाखेरि पढ्दाखेरि एउटै कुरा दोहोरेको जस्तो लाग्छ कि, एउटै कुरा दोहोरेको जस्तो। तर किन भन्दाखेरि चाहिँ खास चाहिँ त्यो एउटै प्रार्थना उसले गरिरहेको छ क्या, प्रभु हामीलाई माफी गर्नुहोस्, यो मान्छेहरूले यस्तो गरे क्षमा गरिदिनुहोस्, तपाईँ भनेको शक्तिशाली, शक्ति र भयले भरिपूर्ण, तपाईँ परमेश्वरको विरुद्धमा हामी गयो, माफी गर्नुहोस्, क्षमा गर्नुहोस् प्रभु। यस्तै मात्रै के भित्रबाट उसको प्रार्थना चाहिँ 19 सम्म जान्छ। यर्मिया 29 को 9 देखि 14, ल पढिदिनुहोस् कसैले। तयार हुनुहुन्छ?
तयार हो न त फेरि पत्रुस? ल ल,
29:9-14।
9-14। For they prophesy falsely.
ल म पढिदिनेछु। यहाँ यसो लेखेको छ, तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। तब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। अन्तिम, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइल्याउनेछु।
आमेन। पत्रुसलाई परमेश्वरले आशिष गर्नुभएको होस् र सुन्ने सुनाउने पढ्ने सबैजनालाई। कति राम्रो राम्रो पदहरू आयो यहाँ, थाहा पाउनुभयो? सर पढ्दाखेरि थाहा भएन, तर हामीले दैनिक जीवनमा प्रयोग गर्ने पद एउटा चाहिँ बर्थडेमा, बर्थडे आउने बित्तिकै यर्मिया 29:11, I know for I have plans for you, plan not to harm you, to prosper you, होइन? यो हाम्रो बर्थडे आउने बित्तिकै यो होइन, मलाई चाहिँ तिम्रो भविष्यको बारेमा योजना है, अब तिमीलाई हानि गर्ने होइन, फलाउने फुलाउने चाहिँ मेरो योजना चाहिँ हामीले लेखेर पठाइहाल्छौँ, हामीले प्रचार पनि गर्छौँ। परमेश्वरले चाहिँ नै हाम्रो भविष्यको बारेमा यस्तो भन्नुभएको छ, ल यहाँ लेखिएको छ है, अघि न त्यहाँ पनि भन्नुभयो नि त होइन, जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब पाउनेछौ। कति राम्रो पदहरू हो नि यिनीहरू त, हामीले प्रचार गर्दा बोल्ने पदहरू होइन सर। र अब तर कन्टेक्स्ट खास भन्ने नै हो भने प्रचार गर्न पाइयो, तर बुझेर गऱ्यो भने चाहिँ त्यो बोल्नेलाई पनि के बोलिरहेको छु, यो कहाँबाट आइरहेको छ, त्यो थाहा हुनु जरुरी छ। हामीले कसैको सुनेर काहीँ लेखेको टिपेर साटसुटो बोलिहाल्दाखेरि त्यसले धेरै हानि पुर्याउन सक्छ। किन भन्दाखेरि सुन्ने मान्छेले विश्वास गर्ने हो यो कुरालाई, र परमेश्वरको वचन चाहिँ राइटली बोल्नु जरुरी छ, ठिक तरिकाले होइन। जस्तै दानियलले 5वटा राजालाई सेवा गर्यो होइन नि त, 5वटा शासकलाई सेवा गर्यो भन्दाखेरि चाहिँ ठिक बोल्यो, किनभने उनीहरू त्यो बेलाको शासक थिए। अब हिस्ट्रीबाट हेर्दाखेरि चाहिँ कोही राजा थिएनन्, दानियलले किन राजा भनिरहेको छ, यस्तो कुराहरू आइरहेको छ है। यो हामीलाई कन्ट्राडिक्ट गर्नको लागि होइन, नलेज बढाउनको लागि। र यस्तो एउटा वर्ड सेलेक्सनहरूले चाहिँ हामीले राइट डेलिभर गर्छौँ परमेश्वरको वचन। 5वटा शासकको मुनि बसेर दानियलले सेवा गर्न पायो, 5वटा राजाहरूको भन्दा पनि। यस्तो कुराहरू। र यर्मिया 9:11 10मा पढ्नुभयो तपाईँहरूले, 10मा पख्नु त्यो बारेमा परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि। बेबिलोनको निम्ति, यो पहिल्यै भनिसक्यो क्या, यो मान्छेहरूले पढेर यादै गरेको छैन। दानियलले चाहिँ जब यर्मिया किताब पढ्यो नि 25, 29, यो पढ्दै गएपछि उसले देख्दै गयो कि देख्दै गयो। बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। उहाँले भन्नुभएको रहेछ, तिमीहरू बेबिलोन जान्छौ 70 वर्षपछि र त्यो पछाडि तिमीहरूलाई म फर्काएर लिएर आउँछु भन्ने मेरो प्रतिज्ञा तिमीहरूलाई पुरा गरेपछि भन्दै हुनुहुन्छ। बल्ल हाम्रो फेमस भर्स आयो, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि हो। बल्ल खास कन्टेक्स्ट चाहिँ यो कैदमा लगिएको बेला पहिले अगमबानी बोलिसकेको कुरा, त्यो अगमबानी पुरा हुने टाइममा चाहिँ यो हुँदाखेरि चाहिँ तिमीहरूलाई म राम्रो भविष्य दिनेछु, तिमीहरूको भविष्य फलिफाप हुनको लागि उन्नति गर्नेछु, एउटा आशा दिनको लागि, यसको लागि भन्नुभएको रहेछ है। खास चाहिँ हामीले चाहिँ भ्याट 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 लेखेर बोलेर पठाइदिन्छौँ। हो, परमेश्वरको वचन हामी सबैलाई हो, हामी सबैलाई आशा भविष्य यो दिनको लागि नै हो, राम्रो हुनको लागि हो। तर स्पेसिफिक यो पद कुन बेला कुन ठाउँमा बोलेको थियो यो बुझ्यौँ भने हामीलाई आएको क्वेसनहरू हामीले राम्रोसँग आन्सर गर्न सक्छौँ।
र यो पढेर चाहिँ नि यर्मियाले दानियलले थाहा पाएको छ होइन, अब चाहिँ 70 वर्ष पुग्दै रहेछ है, हामी कैदमा आयौँ। उसले हिसाब गर्यो, ए 70 वर्ष भनेको छ है यहाँ, म कति वर्ष पुगेँ, कति भयो म कैदमा आएको, उसले हिसाब गर्दैछ। ऊ 70 हुन आँटेको छ त्यहाँ है। त्यसैले हामीले यो याद गर्न के यो सर सर बोलेको पढेको सुनेको भरमा बोल्न एकदमै स्पेसली हामी न्यू एज पिपल भन्छ क्या अहिलेको मान्छेहरूलाई, न्यू एज पिपल, यो चाहिँ ओल्ड एज होइन कि। अनि त्यो न्यू एज पिपल चाहिँ कस्तो भन्दाखेरि अहिलेको मान्छेहरू हेर्नु त, हामीहरू पियर्सिङहरू पुरा छेडेको छौँ, ट्याटु स्याटु छ हाम्रो, यिनीहरू चाहिँ सबै न्यू एज पिपलहरू हो कि। र यो एकदमै नर्मल छ क्या अहिलेको संसारलाई होइन, यो न्यू एज हो। र तपाईँ हामीले चाहिँ न्यू एजमा हुँदाखेरि चाहिँ नि हामीले एकदमै ध्यान दिनुपर्छ नि, किन भन्दाखेरि यो गुड राम्रो छ, एज जमाना मात्र नभएर यो न्यू एज ओल्ड एज त्यसैले छुट्याउँदै आएको छ नि त मान्छेहरूले, कुन बेलाको ह्युमन मान्छे हो, ह्युमन बिङहरू यिनीहरू कस्तो सोच्छन् र यो एजको मान्छेले कस्तो सोच्छन्, त्यो एजको यो भिन्नता छ क्या। अनि हामीले चाहिँ बुझ्नु जरुरी छ अहिलेको जेनेरेसनले, अहिलेको यो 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 हामी जुन छ पिँढी, हामीले चाहिँ यसरी, किनभने टेक्नोलोजी हामीले बेला बेलामा कुरा गरिरहेको छौँ होइन र। पहिला पहिला प्रचार गर्दाखेरि मुखले बोल्दै गयो, हुँदै गरेन है, त्यहाँबाट इसाराहरू गर्दै गयो होइन, त्यहाँबाट बढ्दै बढ्दै गएपछि अब तपाईँको समाचारहरू पठाउने बेला परेवामा चिठीहरू हालेर पठाउन थाल्यो, त्यसरी नभएपछि भित्तामा लेखेर हिँड्न थाल्यो मान्छेहरूले, साइन बनाउन थाल्यो, एउटा छाप भित्तामा लेख्न थाल्यो, ह्यान्ड सिग्नलहरू हुन थाल्यो, क्रान्तिहरू बढ्दै जान थाल्यो, स्लोगनहरू बन्न थाल्यो, त्यहाँबाट ठाउँ ठाउँ प्रचारहरू आउन थाल्यो, यसो बढ्दै गएको छ नि त। अनि ट्र्याक सिस्टमहरू आउन थाल्यो, ट्र्याक्सबाट बाँडिँदै गयो। आज हेर्नु त, आज उभिएर बोलेर एउटा ठाउँमा राखिदियो, आज संसारले हेर्छ, आज त्यही खबर पुऱ्याउनु खोज्या हो नि, पहिलादेखि नै म्यासेज दिन खोज्या हो नि, त्यो क्रान्तिकारी लडाइँहरू सबैमा त्यो म्यासेज एउटा ठाउँदेखि अर्को ठाउँमा पुऱ्याउनु खोज्या हो कि। आज एउटा कोठामा हाम्रो रेकर्ड भइरहेको छ अहिले, यो यदि दिनै चाह्यो भने हामीले एउटा ठाउँ पोस्ट गरिदियौँ भने सोसियल मिडियामा त्यो सबै ठाउँमा, त्यो वर्ल्डमा छौँ नि त हामी त, न्यू एज। र यो अनुसार जाँदाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन। जस्तै अस्ति हाम्रो भाउजूले ल्याउनु भएको थियो, कति राम्रो होइन, त्यो एउटा भातको एउटा वर्डले कति फरक पर्छ होइन, भात, भुजा, खाना होइन, अब भोजन होइन, हाम्रो नेपालीमा भन्दाखेरि अब त्यत्तिकै भन्दाखेरि कुन साइडको मान्छेले कुन बोल्छ होइन, होइन अब ब्याकग्राउन्ड के छ, आर्यन छ कि ऊ मङ्गोल छ कि होइन, कसले कसरी बोल्छ, राज परिवारको छ भने उहाँहरूले आफै बोल्ने भयो होइन, उहाँहरूले खाना यसरी भात खाइस् होइन, फेरि स्ल्याङ पनि छ होइन स्ट्रिटको। अनि त्यसैले चाहिँ अब हामीले चाहिँ अब हिब्रूमा यो लेखेको छ, ग्रिकमा यो लेखेको छ, स्ट्रेट भनेर हुँदैन नि त। डिपमा बुझ्यौँ भने त हामीले त एउटा मान्छेले लेखेको छ, अब सर पढ्या हुन्छौँ कि सुन्या हुन्छौँ, हामीले सर बोलिदिन्छौँ, यहाँ चाहिँ यो लेखे, तर एउटा वर्डकै मिनिङ कति रहेछ त, त्यो मिनिङ कहाँबाट आयो, कुन परिवारले बोल्छ, कुन उमेरकोले बोल्छ, कहाँबाट यो निक्ल्यो यो वर्ड, र के बोल्दैछ त्यसले, यो थाहा पाएर बोल्नुमा चाहिँ बल्ल मजा आयो कि होइन, सबै डिपमा के होइन त। अब भुजा खायो, एउटाले भातै बुझ्छ, एउटाले चटपट बनाउने बुझ्यो होइन, अनि अर्कोले चाहिँ फेरि खाना खायो, एउटाले त्यही नै बुझ्यो, भात खायो त्यही नै बुझ्यो, भोजन खायो। तर यो सबै हेर्नु त एउटा कुनै परिवेशबाट आएको मान्छेले होइन, अब राज परिवारले युज गर्यो भने उहाँहरूले भोजनै हुन्छ, भुजा हुन्छ होइन, जुन चाहिँ फेरि नर्मलहरूले युज गर्दैन। अब एउटा वर्डले नेपालीमा यति फरक पर्छ भनेपछि ग्रिकमा हेर्नु त लभलाई नै 5वटा छ, भन्नै पर्दैन 8वटा 10वटा छ। तर त्यो एउटा लभलाई मात्र, अनि हामीले चाहिँ हिब्रूमा यो भन्छ, ग्रिकमा यो भन्छ मात्र त फुल्ली ट्रान्सलेट हुने भएन नि त होइन। यो सबै, अनि यो यर्मियाको 11ले चाहिँ यो भन्छ मात्र फुल्ली ट्रान्सलेट हुने, डिपमा कनेक्ट गर्दाखेरि verse by verse, book by book, chapter by chapter connect गर्दाखेरि चाहिँ ए यस्तो रहेछ है, ए प्रेम, ए यो रहेछ है, अगापे स्टाके फिलियो होइन सबै ए यो रहेछ है बल्ल। किनभने फेरि ग्रिक त एकदमै भास्ट बिग डिक्सनेरी छ, अझै इङ्ग्लिसहरू हाम्रो नेपालीको त सानो छ डिक्सनेरी, इङ्ग्लिसहरूको एकदमै ठुलो छ होइन। त्यसैले हामीले चाहिँ यसमा यो भन्छ, यसमा यो भन्छ भनेर हुँदैन। न्यू एजको पिपलहरू, यो चाहिँ म स्पेसली न्यू जेनेरेसनसँग बोल्दैछु, तपाईँहरूले यो बुझ्नुभएको छ भने आफूलाई कसरी इक्विप गर्ने भनेर यो सानो मेसेज दिन मन लाग्यो है। हामीले चाहिँ कसरी पढ्ने, कसरी जाने, हामीले चाहिँ बाइबललाई डिफेन्ड गर्ने तरिकाले जुन चाहिँ अपोलोजेटिक्स भन्छ नि अहिले, अपोलोजेटिकहरू सरी होइन, अब उहाँहरू चाहिँ बाइबलमा नदिएको पद हो नि त, त्यो चाहिँ आफूलाई दिइरहेको छन् है। 70 वर्ष किन भयो त अब? 70 इयर्स, 70 इयर्स तिमीहरूलाई 70 वर्ष म लानेछु। परमेश्वरले 70 वर्ष किन लानुभयो? Why 70 years? लेवीको पुस्तक 26को 1देखि 13सम्म हामी पाउन सक्छौँ। सबै त्यो 26मा नै हामी पाउन सक्छौँ खास चाहिँ, तर 1देखि 13मा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि आज्ञा पालनको प्रतिफल। जब हामीले परमेश्वरले भन्नुभएको छ तिमीहरूले यो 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 कुरा पालन गर्यो भने तिमीहरूलाई यस्तो हुनेछ, तिमीहरूलाई यस्तो राम्रो हुनेछ, योसम्म हुनेछ, परमेश्वरले भन्दै हुनुहुन्छ आज्ञा पालनको प्रतिफल। अर्को चाहिँ आज्ञा भङ्गको प्रतिफल 14देखि 46, त्यो चाहिँ कति लामो छ। र तिमीहरूले आज्ञा भङ्ग गरिस् भने चाहिँ यस्तो हुनेछ है भनेर त्यहाँ भनिएको छ। मैले नेपालीमा राखिरहेको छु यो, म यो भनेँ ल, लेवीको पद 32देखि 35सम्म मात्रै मैले पढ्न चाहेँ। 26को, म चाहिँ तिमीहरूलाई, यो चाहिँ आज्ञा भङ्ग गरेपछि है परमेश्वरले भन्नुभएको 70 वर्ष किन त? म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तित्तर बित्तर पारिदिनेछु र नाङ्गो तरवार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। सुनसान हुँदा देशले आफ्ना सबातहरू भोग गर्न पाउनेछ र तिमीहरू चाहिँ आफ्ना शत्रुहरूका देशमा हुनेछौ। यहुदीहरूलाई भनिँदैछ, इजरायलीहरूलाई। तब त्यसै समय देशले विश्राम लिएर आफ्ना सबातहरू मनाउनेछ। जति दिन त्यो सुनसान नरहन्छ भूमिले विश्राम पाउनेछ। तिमीहरू त्यहाँ रहँदा सबातहरूमा नपाएको विश्राम त्यसले पाउनेछ। यो लडाइँको पिक्चर के अहिले हामीले इमेजिन गर्न सक्दैनौँ अहिलेको यो न्यु एजको मान्छेहरूले। अहिलेको लडाइँमा त्यो बेला चाहिँ लडाइँ गर्यो, देश जलायो, मान्छे सबै लाने हो क्या कैद गरेर, मान्छे कोही हुँदैन त्यहाँ, उजाड स्थान के त्यो डेड सिटी के, केही नै हुँदैन। त्यस्तो त हामीले कहाँ देखेको छौँ होइन? माओवादी हाम्रो नेपालमै भन्नुपर्दाखेरि त्यो द्वन्द्वकालको समय त्यो बेला पनि त्यस्तो थिएन, मान्छेहरू बसेको थिए घरमा, बासिन्दाहरू त्यो सहरै जलाउने, हामी त्यति डेभलप भइसकेको थियौँ कि। यो बेला चाहिँ यस्तो अवस्था हो, सबै जलाएर मान्छे नै कैदमा लाने बेला हो कि यो चाहिँ। अनि त्यो बेला चाहिँ दानियलहरूलाई कैदमा लगिएको हो नि त। हामीले डाइरेक्ट बुझ्न सक्दैनौँ। अलिकति चाहिँ अहिले इजरायल र गाजाको लडाइँ छ नि, हेर्नु त, गाजाले भयो भयो पुग्यो भनेर मान्छेहरूले भन्दा नि इजरायलले चाहिँ होइन, यो चाहिँ एउटा छ आफ्नो उहाँहरूको द्वन्द्व दुश्मनी, तर यो पालेस्टाइन, पलेस्टिन र इजरायल होइन, दाउद र गोलायथ त्यही बेलादेखिको भनौँ न, त्योभन्दा धेरै अगाडिदेखिको पालाको नै दाउद गोलायथ अहिलेसम्म छ होइन। त्यो बेला हेर्नु इजरायलको लडाइँ, किनभने यो चाहिँ त्यो लडाइँ हो कि आजको दिनमा पनि त्यो कम्प्लिटली डिस्ट्रोय हुँदाखेरि पनि त्यो चलिरहेको छ। धन्न अहिले राम्रो भयो, परमेश्वरको इच्छाअनुसार सबै पुरा भएको छ उहाँको समयमा। र यो लेवी 25मा चाहिँ नि विशेष गरेर 1देखि 18, लेवी 25को 1देखि 18को हो। यहाँ चाहिँ उनीहरूले के गर्छ भन्दा यो इजरायलीहरूले किन 70 वर्ष चाहियो, कैदमा किन 70 वर्ष लगियो भन्दाखेरि चाहिँ 70 सबात दिन, 6 दिन परमेश्वरले काम गर्नुभयो, सातौँ दिनमा नम्बर 7 कति अनौठो छ। प्लस प्लस गरेर पनि 7 बन्दैन, माइनस माइनस गरेर पनि, डिभाइड मल्टिप्लाई जे गरे पनि त्यो 7 एकदम अलग्गै छ। त्यो 7 चाहिँ त्यस्तो नम्बर भन्छ क्या, आलेफ बेत गिमेल बेत गिमेल दालेत हे वाव जाइन, जाइनमा पर्छ होइन, त्यो यहुदीहरूको चाहिँ जाइन नम्बर होइन वर्डै भन्दाखेरि चाहिँ। अनि त्यहाँबाट तपाईँको चाहिँ अब त्यो 7 जाइन चाहिँ त्यस्तो के एकदमै भिन्दै 7 चाहिँ 7, 6 दिन काम एक दिन विश्राम, 6 वर्ष परमेश्वरले भन्नुभएको त्यो जुन आज्ञाहरू छ नि त्यहाँ त्यो लेवीमा अघि नै मैले भने नि, त्यो तपाईँहरूले पढ्नुभयो भने पाउन सक्छौँ। फेरि पनि 6 वर्ष चाहिँ नै उहाँहरूले 6 वर्ष चाहिँ नै तिमीहरूले काम गर, सातौँ वर्ष चाहिँ देशलाई जमिनलाई विश्राम देऊ प्रभुले भन्नुभएको छ परमेश्वरले। यिनीहरूले गर्दैन त्यो बेला।
त्यो बेला यिनीहरूले मनमानी गर्छ, मनमानी। 490 इयर्स उनीहरूले 70वटा सबात चाहिँ उनीहरूले मनाउँदैन के। अनि त्यो 70वटा सबात चाहिँ परमेश्वरले फिर्ता लिनुभयो। 490 वर्ष उनीहरूले सबात नमनाइकन बिताउँछ। 490 वर्ष परमेश्वरले हिसाब गर्नु भइरहेछ, क्यालकुलेसन। अनि त्योबाट एक एकवटा 6 वर्ष एउटा सात, 6 वर्ष एउटा सात, 6 वर्ष एक वर्ष, 6 वर्ष एक वर्ष, एक वर्ष निकाल्दाखेरि 70 वर्ष हुन्छ। अनि परमेश्वरले अघि न हामीले पढ्यौँ नि यो 10मा पनि, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु। र त्यो पछाडि त्यो 70 वर्षको चाहिँ उहाँले कैदमा लानुभएको हो। अब किन अर्को 70 वर्ष? त्यो लास्टको चारवटा भर्सले पनि 70 वर्षकै कुरा गर्छ कि। जस्तै 7मा पनि चारवटा जनावर थियो, अध्याय 7मा च्याप्टर 7 चारवटा जनावर थियो। त्यो चारवटा जनावरले चाहिँ चारवटा राज्यको वर्ल्ड पावरको कुरा गरेको थियो। 8मा दुईवटा मात्रै जनावर आयो। चारवटा जनावर हुँदाखेरि चाहिँ बेबिलोनदेखि रोमसम्म कुरा गरिएको थियो। 8मा चाहिँ नि ऱ्याम, एउटा भेडा र बोका आयो। भेडा र बोका चाहिँ दुईवटा मात्रै राज्यको कुरा भइरहेछ, बिचको बेबिलोनदेखि रोमसम्मको, इटलीसम्मको होइन कि त्यो भेडा र बोका चाहिँ नै पर्सिया र ग्रिसको कुरा हुँदैछ। अनि त्यो दुईटालाई मिक्स गऱ्यो भने बन्दैन क्या। त्यसै गरेर यो 70 र अर्को 70 हामीले मिक्स गऱ्यो भने अहिले हामी कन्फ्युज हुन्छौँ। अनि अर्को 70 चाहिँ नेक्स्ट टाइम जानुपर्छ, चारवटा पद चाहिँ। अनि यो 70 आज क्लियर गरौँ है। अब क्लियर भइ नै सक्यो। तपाईँहरूलाई याद गर्नु भनेको डेटहरू याद गर्नुभयो। एउटा 605 BC हामीले याद गर्नुपर्ने। क्रिस्चियन भएपछि एउटा एउटा एक्जाममा कति बेला कुन बेला लगियो कैदमा, त्यत्तिकै आउँछ। अनि त्यो 605 चाहिँ हिस्ट्रीमा नि एकदमै ठुलो हो। ब्याटल अफ कार्समेस भनेको थियो है, त्यो लडाइँ भइरहेको हो टर्कीको साइडमा, त्यो लडाइँ भइरहेको टाइममा हो यो त्यो सबै। अनि यो 605 चाहिँ एकदमै याद गर्नुपर्ने डेट हो। 539 BC बिसीहरू है यिनीहरू। यो त्यो 605 बिसीबाट पनि हामीले गन्यौँ भने चाहिँ झन्डै 70 वर्ष पुग्न आँट्यो क्या अहिले दानियलको पालामा, जहाँबाट नि मिलेको हुन्छ क्या। त्यहाँ चाहिँ बाइबलबाट आएको अगमबानी पनि मिलेको छ र यो वर्ल्ड हिस्ट्रीबाट त्यो कैदमा कुन डेटमा लगेको अरे वर्ल्ड हिस्ट्री, त्यहाँबाट हेर्दा मिल्छ कि मिल्दैन भन्यो भने ओ बेबिलोनबाट त कैदमा लगेको त 605 बिसीमा हो, त्यहाँबाट हिसाब गऱ्यो भने नि मिल्दैछ क्या। 70 वर्ष हुन लागेको छ क्या झन्डै यो टाइममा। अब एक दुईवटा फेरि खोतलौँ है हामीले। अनि इतिहासको पुस्तक, दोस्रो इतिहासको पुस्तक 36:21, 36:21 के भनिएको छ? यर्मिया अगमवक्ताद्वारा, हेर्नु है, इतिहासको पुस्तकले नि बोल्दैछ है फेरि त्यही कुरालाई। बल्ल अब हामीले भन्छौँ नि यहाँ यो पदमा यो लेखेको छ, यो पदमा यो लेखेको छ। हामीले एउटा ठाउँमा एउटा वर्ड देखिदियो भने त्यो वर्डलाई नै कनेक्ट गर्न थाल्छौँ क्या हामीले। यहाँ पनि प्रेम भनिएको छ, हो मिल्छ, त्यो मिलाएर डेलिभर गर्ने मान्छेले सक्छन् पनि होइन। यहाँ प्रेम भनिएको छ, ल हेर्नुहोस् त यहाँ पनि प्रेम, यो एउटा यो एक्जाम्पल मात्रै है। यहाँ यस्तो भनिएको छ, यहाँ उनीहरूले ज्याम ज्याम त्यो जहाँ पनि त्यो उनीहरूले त्यो पदहरू पाउँदैमा पदहरू जोडिदिन्छन् के होइन। तर तपाईँ हामीले त अब थाहा पायो नि त, कन्टेक्स्ट हेर्दाखेरि चाहिँ खास कति पद चाहिँ कतिको लागि बोल्या रहेछ, कुन ठाउँको लागि बोल्या रहेछ, त्यो बुझिराख्न सक्यो भने चाहिँ राम्रो हुन्छ होइन। त्यो जोडेर भनेर मिलाएर बोल्दाखेरि त मिल्छ, त्यो राम्रो छ, तर त्यसलाई हामीले कन्टेक्स्टमा भन्यो भने चाहिँ कुन बेला के बोलेको र कसको लागि बोलेको, कुन अवस्थामा के थियो त्यहाँ, त्यो सबै बुझ्यो भने चाहिँ ए खास त यो त जोड्नै नमिल्ने पद रहेछ भन्छ नि। जोड्न मिल्ने पद चाहिँ यिनीहरू हो क्या, किन यिनीहरूले चाहिँ साँच्चै एउटै कुरा गरेको छ कि। दानियलले 70 वर्ष पढे भन्दाखेरि दानियलले चाहिँ मैले यर्मियाको पुस्तकमा पढेँ भनेको छ। अब यर्मियाको हामीले पल्टाएर हेऱ्यौँ, यर्मियाकोमा नि 70 वर्ष कैद लगेपछि ए हो रहेछ। अब इतिहासको पुस्तकमा हामीले हेर्दा इतिहासको पुस्तकमा नि यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गरिरह्यो। अघि नै मैले भनेको कुरा पदले बल्ल भने कि होइन, यो पद सरसर पढेको भए हामीले बुझ्दैन। अरू बेला पनि पढिरहेको कुरा हो नि त यो त, खास अरू बेला पनि पढेको अगमबानी, अरू बेला पनि पढेको कुरा हो। एक्सप्लेनेसन राम्रोसँग हामीले डिपली आएन भने बुझ्दैनौँ नि त कति कुरा। र इतिहासको पुस्तकमा नि डाइरेक्ट भनेको छ, देशले सबात काटिरह्यो। बल्ल त्यो सबै कनेक्ट हुँदाखेरि यसले चाहिँ यसकै बारेमा कुरा गरेको है। यसरी चाहिँ किताब कनेक्ट गर्नु मिल्यो क्या हामीले। यसरी चाहिँ यहाँ यो लेखेको छ वारी पारी पल्टाएर भर्स रोलर कोस्टर भन्छु क्या म चाहिँ, होइन? यहाँबाट सुरु गरेर मुन्नी गयो, माथि गयो, घुम्यो, रोलर कोस्टर चढेको जस्तो के। तर भर्स रोलर कोस्टर हाम्रो बाइबलमा चाहिँ म चाहिँ त्यो भन्छु, होइन? अनि त्यस्तो गर्न मिल्यो भर्स रोलर कोस्टर। यो चाहिँ बल्ल ओ हो है, यहाँ गऱ्यो, यहाँ किताब पल्टाउ, यो पद पल्टाउ, यहाँ यस्तो भनेको छ, यहाँ यस्तो भनेको छ, कति राम्रो होइन। लास्टमा यस्तो मिल्दाखेरि रेभलेसन आउँदाखेरि मनलाई नै हल्का हुन्छ क्या, शान्त, ओहो हो त यस्तो पो भएको रहेछ, यो रहेछ है, कस्तो आनन्द आउँछ क्या त्यो बुझेपछि। अब अचम्मको कुरा चाहिँ अब हाम्रो नेपालीमा एउटा भनाइ छ क्या, लहरा तान्दाखेरि पहरा खस्ने, होइन? तान्दा चाहिँ यस्तो लहरा हो, रुखै बाङबुङ झरेको जस्तो के। अब यो बुक अफ क्रोनिकल्स इतिहासको पुस्तकलाई हेर्दाखेरि बाइबलमा चाहिँ अगाडि छ नि त यो त, खास यो त दानियलभन्दा पछाडि लेखेको रहेछ क्या, यर्मियाभन्दा पछाडि लेखेको रहेछ क्या। किन भन्दाखेरि इतिहासको पुस्तकमा चाहिँ के भनेको छ, यर्मिया अगमवक्ताको पुरा हुनलाई, होइन, 450 बिसीतिर लेखिएको यो किताब चाहिँ धेरै रेफरेन्सहरू छन् त्यसको लागि, होइन। पहिलो इतिहास 29:7 जुन पैसाको कुरा गरिएको छ, त्यहाँ जुन सुनको कुरा गरिएको छ, त्यो राजा दाराको पालाको सुन हो, त्यो डेरिक भन्छ त्यसलाई, द्राम्स। त्यो पालामा को कुरा गरिरहेको छ। अनि यहाँ तर यो बाइबलमा चाहिँ अनि हामीले अर्को बुझ्नु पर्यो। फर्स्टमा हामी कसरी आएको थियौँ बाइबलको फ्याक्ट हेर्दाखेरि, बाइबलमा चाहिँ नि यो पद लेखिएको थिएन भनेर आएको थियौँ नि हामी पहिला, पद पछि लेखेको हो नि त मान्छेहरूले, होइन। सधैँ मैले उदाहरण के भन्छु, पावलको दिन्छु। पहिलो पत्र 1 लेखेर तिमीहरूले चाहिँ यस्तो गर्नु, 2 किनभने म 3 भन्दै लेखा होइन नि त उसले त तिमीहरूले यस्तो गर्नु किनभने म सरर चिठी लेख्दै आएको कि उसले। पछि बाइबल डेभलप हुँदै गयो, मान्छेहरूको ज्ञान बुद्धि बढ्दै गयो, हाम्रो लागि चाहिँ 1 2 पद लेखिँदै आयो। नत्र योना 3:16 कहाँ पल्ट्यो थियो, कहाँ पल्ट्यो थियो मान्छेहरूले। अहिले योना 3:16 ठ्याक्कै, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम ठ्याक्कै पल्टाउँछौँ हामीले, सजिलो भयो नि त। हो त्यस्तै गरेर यो किताबहरू पनि सरर अर्डरमा छैनन्। यो हाम्रो दिमागलाई बुझ्नको लागि दानियलको च्याप्टर नै अर्डरमा छैनन्। 1 देखि 6 सम्म सुपरनेचुरल कुराहरू भइरहेका छन्, आगोमा जलिएको, सिंहको खोरमा फालिएको, हात काटेर लेखिएको। 7 देखि दर्शनै दर्शन छ। तर राजाको पाला हेर्दाखेरि त्यो दर्शन देखेको राजा चाहिँ खास अगाडि हुनुपर्ने हो। दाराको पालामा सिंहको खोरमा फालेको हो नि त, दारा पर्सियन एम्पायर हो नि त। बेलसजर भनेको चाहिँ नि हात काटेको, बेलसजर चाहिँ नि बेबिलोनियन एम्पायर हो नि त, ऊ अगाडि हुनुपर्ने हो नि त। तर अगाडि पछाडि छ च्याप्टरै, किन भन्दाखेरि हामी पाठकहरूलाई राम्रो होस् सजिलो होस् भनेर चाहिँ नि यो सुपर नेचुरल स्टोरी यति राखिदिउँ, म भिजन यति राखिदिउँ, अब पढ्नेले बुझ्दै जाओस्। जसले डिप पढ्दै जान्छ उनीहरूले कुराहरू अनलक गर्दै जान्छ, आफू नै उनीहरूले थाहा पाउँदै जान्छन्। अहिलेलाई यत्तिकै राखिदिउँ, होइन, त्यो परमेश्वर अगुवाईमा हुँदै गयो। र आज चाहिँ हेर्दाखेरि अब लहरा तान्दाखेरि पहरा खस्ने भनेको जस्तो हाम्रो नेपालीमा चाहिँ नि अब हामीले स्टार्ट गऱ्यो भने एजराको पुस्तक, नेहेमायाको पुस्तक, एस्तरको पुस्तक, होइन, यिनीहरू चाहिँ दानियल पछाडि भएको हो नि त, तर यिनीहरू फेरि दानियलभन्दा अगाडि छ यिनीहरू पनि। एस्तर त पछि आएको हो नि त, पछि दानियल कैदमा बसेपछि दानियलहरू छुटेर गएपछि होइन एस्तर आयो। अनि एस्तर चाहिँ प्रमोसन पाएर चाहिँ एउटा रानी भयो, मोर्दकाईले प्रमोसन पाएर गयो, मोर्दकाई प्रमोसन पाएर ऊ ठुलो भएपछि चाहिँ नि नेहेमायाहरू पनि अनि दाखमत टक्राउने थियो राजाहरूको। कहाँबाट भयो यहुदी एकैचोटि त्यहाँभित्र काम गर्ने? एस्तर रानीकोबाट इन्ट्री गयो सबै। यो भनेर पढेको थियौँ नि हामीले, हजुरहरूलाई याद छ कि छैन, होइन? अनि यस्तो हेर्दाखेरि त्यही लहरा तान्दाखेरि भनेको जस्तो चाहिँ यो कुराहरू के अब एउटा बुक एउटा च्याप्टरलाई हामीले मिलाउँदै गयौँ, ए यो यहाँ छ त, ए यो यहाँ छ त, यो त यहाँ हुनुपर्ने रहेछ नि, यहाँ त यो राजाको कुरा गरेको छ। डिपली डिटेलमा जब हामी पढ्छौँ नि समय दिएर के। अनि मैले सधैँ हजुरलाई के भन्छु बाइबल पढ्दाखेरि, 3 घन्टा, 4 घन्टा, 2 घन्टा, 10 घन्टा नछुट्याउनुहोस् बाइबल पढ्नको लागि। 10 मिनट पढ्नुहोस्, 15 मिनट पढ्नुहोस् दिनमा समय मिलाएर, तर एकदमै एक्टिभ माइन्डले, फ्रेस माइन्ड भएर तपाईँ बाइबल पढ्दा तपाईँ त्यहीँभित्र हुनुहोस्। 2 घन्टा पढ्यो त्यो सर त्यो म यो सक्छु भनेर मात्रै होइन कि 10 मिनट पढ्नु, प्रभु येशू ख्रीष्टले प्रभु भोज दिनुहुन्छ नि, तपाईँ त्यो ठाउँमा उभिनुहोस् के, हेर्नुहोस् उहाँले कहाँ दिनुभयो होला, कुन पोजिसनमा बस्नु भएको छ, कसरी बोल्नु भएको छ, म कुन कोठामा छु अहिले। एकचोटि तपाईँको फुल प्रेजेन्स चाहिँ त्यहाँ लानुहोस्, यति डुब्नुहोस् क्या बाइबलमा। 15 मिनटपछि तपाईँ निक्लिँदाखेरि पनि के तपाईँलाई 2 घन्टा बाइबल पढेको जस्तो लाग्छ, 2 घन्टा तपाईँ त्यस्तो उपस्थिति बढाउनुहुन्छ क्या। ओहो प्रभु, केही न केही रेभुलेसन हुन्छ, केही न केही शान्ति, केही न केही आनन्द हुन्छ। 10 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टा जति सक्नुहुन्छ बाइबल पढ्दाखेरि डिप त्यहीँ पुग्नु के। अनि तपाईँले एक एकवटा पदमा, हामीले जब यो दानियलको बारेमा पढ्यौँ, तपाईँहरूले याद गर्नुभयो कि भएन, मैले यहाँ यस्तो भनेको छ, हेर्नु त यो राजाको नाम आयो, खास यो बेला हुनुपर्ने थियो है भन्दै जाँदाखेरि हो भन्दै थाहा हुँदै आयो नि त। त्यो म पनि पढ्दै जाँदाखेरि देख्दै गएको कुराहरू के, ओहो यो त यो राजा यहाँ आएको छ, यो बेला त दानियल यहाँ गएको थियो। अनि त्यहाँबाट फेरि रिसर्चहरू बढ्छ, फेरि स्टडीहरू बढ्छ, के भयो त, म कुनमा चाहिँ रिलाय हुने त। अब गुगललाई भन्यो भने त गुगलले त हजारवटा भनिदिन्छ, कुन पत्याउने होइन। अनि हामी डिप स्टडीमा जानुपर्छ, समय चाहिँ दिनुपर्छ। अनि लास्टमा जब निचोडमा पुग्छौँ नि, यस्तो शान्त हुन्छ क्या मनमा, प्रभु धन्यवाद, यति आनन्द आउँछ कि खास यो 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 बेला यस्तो हुनुपर्ने रहेछ। यिनीहरू चाहिँ नै 30% फ्याक्ट हो 100%मा, जुन चाहिँ चेन्ज गर्न मिल्दैन बाइबलमा। 70% चाहिँ यस्तो छ कि प्रचार गर्न मिल्छ हामीले। यहाँ यस्तो भन्यो, प्रेम भन्यो भने हामीले चाहिँ त्यो प्रेमलाई यताउताबाट मिलाएर प्रचार गर्न मिल्छ। 30% चाहिँ बाइबल कुराहरू यस्तो फ्याक्ट छ कि होइन, यो चाहिँ यो नै हो है। जस्तै प्रभु मरिगारी बौरी उठ्नुभएको, कन्याबाट जन्मिनु भएको, यो चाहिँ कसैले बनाएर आफ्नो तरिकाले प्रचार गरेर हुँदैन। यो फ्याक्टहरू जब हामीले थाहा पाउँछौँ नि, यो बेला यो हुनुपर्ने, यो बेला यो भएको थियो, यो बेला यो भाषाले यो भनेर हुँदैन, यो बेला यो चाहिँ फ्याक्टहरू 30% फ्याक्ट। भर्स 1 देखि 19 सम्म हामी कसरी राखौँ भन्दाखेरि सबै पदहरू म पढ्न चाहिनँ। दोस्रो इतिहास 36 को 21 देखि 23 सम्म हामीले अघि नै हेऱ्यौँ। त्यहीलाई कोट गरेर चाहिँ नि 70 हप्ता चाहिँ नि 70 वर्ष चाहिँ छुट्याइएको छ इजरायलीको लागि भनिएको छ। अब हामीले थाहा पाउनु पर्यो त्यो 70 वर्ष किन छुट्याएको रहेछ, त्यो 70 वर्ष किन कैदमा जानु परेको रहेछ दानियललाई, यो सबै हामीले बुझ्यौँ होइन। त्यो बुझ्दाखेरि चाहिँ उनीहरूले विशेष गरेर सबात 490 वर्ष चाहिँ एक वर्ष पनि उनीहरूले सबातलाई कन्टिन्यू नगरिकन उनीहरूले बिताएको कारणले चाहिँ परमेश्वरले चाहिँ सबातलाई एकदमै गहिरो मान्नुहुन्थ्यो है, मान्नुहुन्छ। र परमेश्वरले चाहिँ यो सबात चाहिँ मलाई फिर्ता चाहिन्छ र यो सबात तिमीहरूले नमानेको कारण तिमीहरू चाहिँ बेबिलोनमा आफ्नो शत्रुको देशमा कैदमा जानेछस्। देश चाहिँ त्यो 70 वर्ष यतानिर सबात मनाउनेछ। ठ्याक्क त्यो 70 वर्ष पुरा हुँदै जान्छ, पुरा हुँदै जान्छ। अब अर्को 70 वर्ष आउँदैछ है, होइन अर्को चाहिँ 70 हप्ता आउँदैछ, हप्ता त्यो हामी अर्को हप्ता हेर्नेछौँ। त्यहाँबाट 10, 11, 12 चाहिँ अलिकति इजी जान्छ भनौँ न, स्मुथली जान्छ। हजुरहरूलाई धेरै धन्यवाद। लास्ट एउटा टनिक फेरि है, अब बुकबाट बाहिर आएर एउटा हाम्रो हप्तालाई जाने टनिक लिएर जाउँ है। अब फाइनल बुस्टर दानियलको पुस्तकबाट बाहिर निक्लेर गाह्रो समय र गाह्रो अवस्था यसलाई नै लिएर जाउँ। किन भन्दाखेरि यो एउटा जीवनको सिजन हो। सबैभन्दा राम्रो कुरा चाहिँ सिजन हो, हामीले थाहा पायौँ। जब गाह्रो अवस्था आउँछ, यो रिलेसनसिपमै भनौँ है, सम्बन्धहरूमा पनि, श्रीमान श्रीमतीको, बुबा छोरीको, आमा छोराको, सबैको भनौँ न, एउटा सम्बन्धको पनि कुरा गर्नु पर्दाखेरि एउटा सिजन आउँछ जीवनमा, त्यो ठाकटुक परिराख्ने गाह्रो अवस्थाहरू, डिसएग्रिमेन्टहरू भइराख्ने होइन, आमाले भनेको छोरीले नबुझ्ने, छोराले भनेको बाउले नबुझ्ने, अलिकति तिनीहरू पनि भइराख्ने हुन्छ। यो चाहिँ एउटा सिजन हो, त्यो हामीलाई थाहा छ।
4 महिना राम्रो हुन्छ भने 4 महिना नराम्रो हुनसक्छ, गाह्रो। तर हामीले मेन याद गर्नुपर्ने यो सिजन प्याटर्न भयो भने चाहिँ नराम्रो हुन्छ। यो चाहिँ नै एकदमै वाइज कुरा चाहिँ यो हो। सिजन प्याटर्न भयो भने चाहिँ नराम्रो हुन्छ कि सिजन सिजनमै सीमित हुनुपर्छ। तपाईँ हामीले चाहिँ प्याटर्न बनाउनु हुँदैन। प्याटर्न चाहिँ त्यही रिपिटेसन हो। अब त्यो भयो भने कुनै पनि परिवार एक हुन सक्दैन, किनभने that's not your season क्या, that's your pattern now, that's how you live, that's what your life is. त्यो हो तपाईँको जीवन। अब त्यो प्याटर्न भयो, त्यो सिजन होइन त्यो। त्यसैले यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो सिजन रहेछ लाइफको, अब यसलाई चाहिँ मैले सिजनैमा राख्नुपर्छ है सीमित। यसलाई मैले प्याटर्न बनाउन थालेँ, त्यसले त्यो भन्यो कि मलाई रिस उठिहाल्छ, त्यसले त्यो भन्यो कि मलाई यो भइहाल्छ, यस्तो टाइपको कुराहरू नि अर्कोलाई नि भइरहेछ। बिचरा उसलाई थाहा छैन कि यो डिसएग्रिमेन्ट हुने, पैसाको कुराहरू आउने, फ्यामिलीको कुरा आउने, यो चाहिँ एउटा सिजन हो। उसलाई थाहा छैन बिचरा, थाहा थियो तर उसलाई प्याटर्न बनाइदियो कि त्यसले, अब उसलाई त्यो प्याटर्न बनिसक्यो त्यो थाहा छैन कि। जब प्याटर्न भयो नि त्यो लाइफ चाहिँ डिस्ट्रक्सनतिर जाँदैछ, त्यो चाहिँ फिर्ता आउन एकदमै गाह्रो हुन्छ। त्यसैले हामीले चाहिँ सिजनलाई बुझेर सिजनमा राख्न सक्नुपर्छ र टफ टाइम चाहिँ आइराखेको होला हाम्रो जीवनमा है। अनि त्यहाँबाट एउटा भनाइ छ नि होइन, र राम्रो एउटा एकदमै फेमस भनाइ, calm waves won't make good sailor के होइन। शान्तको त्यो छाल नआएको, शान्तको छालले चाहिँ राम्रो सेलर बनाउँदैन के है। राम्रो डुङ्गा चलाउने बन्नु छ भने चाहिँ डरलाग्दो छालै आउनुपर्छ है त्यसलाई, पछिन्छ पछिन्छ गर्दा गर्दै। अनि तपाईँ हाम्रो जीवनमा चाहिँ एउटा डरलाग्दो छालहरू आइरहेका छन् भने एकदमै राम्रो छ त्यो है। त्यसले चाहिँ राम्रो सेलर बनाउँदैछ हामीलाई है। The tough the wave is and the tough the sailor will be, होइन त। जति चाहिँ हाम्रो यो वेभहरू टफ हुँदैछ हामी त्यति नै टफ हुँदै जान्छौँ है। Will give us shape in our life. ल हजुरलाई धेरै धन्यवाद। र थोरै टनिक सिजन र प्याटर्न हामीले याद गरौँ हाम्रो लाइफमा है। धन्यवाद प्रभु येशूको नाममा हजुरलाई जय मसीह।